रोजगारी पनि चाहियो भनेको छ। अनि त्यो रोजगारी दिनेको चाहिँ उद्योग प्रतिष्ठानमा चाहिँ गएर पहिला चाहिँ आगोजनी गर्ने, पहिला तोडफोड गर्ने, पहिला चाहिँ उता गराउने चाहिँ भन्नाले चाहिँ देखिएको चाहिँ छ हाम्रो हरेक आन्दोलन। झन् अहिलेको आन्दोलनको चाहिँ कुरा गर्ने हो भने त मान्छेको पेटसम्म नै चाहिँ भन्नाले यो चिजहरू चाहिँ गयो। र अर्को एउटा हाम्रो भाष्य के भयो भने नेपालमा केही सम्भावना छैन, नेपालको चाहिँ पुँजीले केही पनि हुँदैन भन्ने हामी यो नै गीत चाहिँ हामी गाइरह्यौँ, वर्षौँदेखि गायौँ, अहिले पनि हामी चाहिँ त्यही नै गरिरहेको छौँ। त्यसको लागि उद्योग वाणिज्य महासङ्घले हामीले चाहिँ के गर्यौँ भने डोमेस्टिक पुँजी परिचालन गरेर पनि हामी धेरै ठुला ठुला आयोजना चाहिँ गराउन सक्छौँ भन्ने एउटा चाहिँ म्यासेज दिनु थियो। कुनै पनि पोलिटिसियनले चाहिँ पोलिटिसियन होइन र म चाहिँ पोलिटिक्स गर्न छाडिदिएँ भनेर चाहिँ भन्न चाहिँ सक्छ। कुनै पनि जागिर खाने मान्छेले चाहिँ ल म चाहिँ जागिर छाडिदिएँ भनेर चाहिँ भन्न सक्छ। तर व्यापारीले चाहिँ गरेको व्यापार कुनै पनि हिसाबमा छाड्दैन, किनभने उसको अन्डरमा चाहिँ हजारौँ मान्छेले चाहिँ काम गरेको छ, उसको चाहिँ टाउकोमा चाहिँ अरबौँ रुपियाँ चाहिँ भन्नाले चाहिँ लोन छ, त्यो उसले चाहिँ छाड्नै सक्दैन। त्यसले गर्दाखेरि हामी जस्तो सुकै परिस्थितिमा पनि हामी त यो व्यवसायीहरू चाहिँ हामी केही खरानी टकटकाएर हामी काम गर्छौँ र काम सुरु गर्छौँ। किन हामी छोड्नलाई हामीलाई कुनै अवसर। अर्को कुरा चाहिँ अघि यहाँ मैले हिजो पनि एउटा प्रोग्राममा मैले एटेन्ड गरेको चाहिँ थिएँ, मैले यहाँ उपमेयर साहबलाई पनि मैले चाहिँ त्यो गरेको चाहिँ छु। हामी कहाँ चाहिँ के भयो भने कुनै उद्योगी व्यवसायीले व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन चाहिँ खोज्यो भने वास्तवमा त्यो व्यवसाय गर्ने व्यक्ति आम पब्लिकको नजरमा पनि त्यो सामान दिए। अनि हरेक मान्छेले अब हामी कहाँ चाहिँ डोमेस्टिक रूपमा चाहिँ हामीलाई रोजगारी पनि चाहियो भनेको छ। अनि त्यो रोजगारी दिनेको चाहिँ उद्योग प्रतिष्ठानमा चाहिँ गएर पहिला चाहिँ आगोजनी गर्ने, पहिला तोडफोड गर्ने, पहिला चाहिँ उता गराउने चाहिँ भन्नाले चाहिँ देखिएको चाहिँ छ हाम्रो हरेक आन्दोलन। झन् अहिलेको आन्दोलनको चाहिँ कुरा गर्ने हो भने त मान्छेको पेटसम्म नै चाहिँ भन्नाले यो चिजहरू चाहिँ गयो। यो चिज चाहिँ जबसम्म हामीले आम पब्लिकलाई बुझाउन चाहिँ सक्दैनौँ र जबसम्म चाहिँ यो गलत गर्नेहरूलाई चाहिँ कारबाहीमा चाहिँ ल्याउन चाहिँ सकिँदैन, त्यति बेलासम्म यो चाहिँ वास्तवमा आउने दिनमा पनि यस्ता किसिमका घटनाहरू घट्दै जान्छ भन्ने चाहिँ उद्देश्यलाई चाहिँ राखेर सम्माननीय प्रधानमन्त्रीज्यू सहित तीनजना चाहिँ पूर्व प्रधानमन्त्रीहरू, सबै राजनीतिक दलका प्रतिनिधिहरू, माननीय मन्त्रीज्यूहरू लगायत अस्ति मलाई लाग्छ यहाँहरूले पनि हेर्नुभयो होला, हामीले चाहिँ प्रधानमन्त्रीबाटै त्यो एउटा चाहिँ कमिटमेन्ट गरायौँ। अब आइन्दा निजी क्षेत्रमाथि, निजी क्षेत्रका उद्योग प्रतिष्ठानमा चाहिँ कुनै पनि हिसाबमा हामी तोडफोड आगजनीको कुराहरू हामी कुनै पनि हिसाबमा हामी हुन दिँदैनौँ भनेर सम्माननीय प्रधानमन्त्रीले पब्लिकली चाहिँ उहाँले कमिटमेन्ट गर्नुभएको छ र हामीले एउटा चाहिँ डकुमेन्ट पनि दिएको छौँ। त्यो अब क्याबिनेटबाट चाहिँ पास गरेर अब आइन्दा जुन यहाँहरूले चाहिँ जस्तो शिक्षा भनौँ न विद्यालय चाहिँ शान्ति क्षेत्र चाहिँ भने जस्तै यो इकोनोमिक एक्टिभिटी हुने जति पनि वास्तवमा चाहिँ ठाउँहरू छ त्यो चाहिँ लाई कुनै पनि बहानामा, कुनै पनि भन्नाले नाममा चाहिँ तोडफोड, आगजनी अथवा भन्नाले हडताल बन्द लगायतका कुराहरू हुनु हुँदैन भन्ने चाहिँ हिसाबले हामी चाहिँ क्याबिनेटबाट डिसिजन गर्छौँ भनेर उहाँले पब्लिकली भन्नाले उहाँले चाहिँ कमिटमेन्ट गरेको छ। यो पनि वास्तवमा चाहिँ निजी क्षेत्रको लागि धेरै ठुलो चाहिँ एचिभमेन्ट चाहिँ हो भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा हाम्रो भाष्य के भयो भने नेपालमा केही सम्भावना छैन, नेपालको चाहिँ पुँजीले केही पनि हुँदैन भन्ने हामी यो नै गीत चाहिँ हामी गाइरह्यौँ, वर्षौँदेखि गायौँ, अहिले पनि हामी चाहिँ त्यही नै गरिरहेको छौँ। त्यसको लागि उद्योग वाणिज्य महासङ्घले हामीले चाहिँ के गर्यौँ भने डोमेस्टिक पुँजी परिचालन गरेर पनि हामी धेरै ठुला ठुला आयोजना चाहिँ गराउन सक्छौँ भन्ने एउटा चाहिँ म्यासेज दिनु थियो र सँगसँगै नेपालमा धेरै ठुलो अपर्च्युनिटी चाहिँ छ है भन्ने म्यासेज पनि दिनु थियो। यो दुईटा म्यासेज दिनको लागि हामीले के गर्यौँ भने उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई चेम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, वस्तुगत सङ्घ अन्तर्गतका व्यवसायीहरू, इन्डिभिजुअल व्यवसायी, इन्डिभिजुअल व्यक्तिहरू र एनआरएन सहितको हामीले एउटा चाहिँ Nepal Development Public Limited Company NDP भनेर हामीले चाहिँ कम्पनी सुरु गऱ्यौँ र त्यो कम्पनीले अहिले काम पनि सुरु गरिसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यो कम्पनीले जस्तो यहाँ म अध्यक्षजीलाई भन्न चाहन्छु, यदि चितवनमा यदि हामी कुनै व्यवसायीलाई भन्नाले उहाँले व्यावसायिक एक्टिभिटी बढाउनु खोज्नु भएको छ तर उहाँसँग पैसा छैन, उहाँलाई इक्विटी चाहियो भने त्यो कम्पनीले तपाईँको त्यो कम्पनीमा चाहिँ लगानी गर्ने चाहिन्छ र त्यो कम्पनीले आइज इक्विटीको रूपमा, त्यो ब्याङ्कको फाइनेन्सको चाहिँ रूपमा होइन, इक्विटीकै रूपमा चाहिँ हालेर त्यो इन्टरप्रेन्योर त्यो उद्यमशीलता त्यो चाहिँ जति पनि भन्नाले त्यो व्यावसायिक एक्टिभिटी घटाउन खोजेको चाहिँ यदि पुँजीको कारणबाट चाहिँ यदि रोकिएको छ भने त्यसलाई चाहिँ सपोर्ट गर्नेछौँ। र होइन जस्तो यहाँहरूसँग सानो पुँजी छ, हामी पनि त्यो कम्पनीमा चाहिँ लगानी गर्छौँ र केही गर्छौँ भनेर यहाँहरूले चाहिँ भन्नुभयो भने त्यसमा यहाँहरू आएर चाहिँ ओनरसिपको हिसाबले त्यसमा सेभिङ भएको चाहिँ पैसा त्यसमा चाहिँ राखेर आएर चाहिँ सेयर होल्डरको चाहिँ हिसाबले यहाँ त्यो पनि गर्न सक्नुहुन्छ। यसको मतलब मैले के मात्र भन्न खोजेको भने यो चाहिँ वास्तवमा चाहिँ अहिले हामीले निजी क्षेत्रले नगर्ने हो भने निजी क्षेत्रले चाहिँ यदि हाम्रो नेपालमा चाहिँ रोजगारी सिर्जना गर्ने कुराहरू एक्टिभली नलाग्ने हो भने, रेभिन्यू बढाउने कुराहरू एक्टिभली नलाग्ने हो भने हामीले 67 हेरेको छौँ। यहाँले हेर्नुभयो भने यो 23 र 24 जेनजी आन्दोलनपछि चाहिँ कतिवटा चाहिँ दलहरू चाहिँ दर्ता भयो। यहाँ चाहिँ खालि दल राजनीतिक दलहरू चाहिँ भन्नाले चाहिँ दर्ता हुने र त्यो राजनीतिक दलमा ले राम्रो काम गरेर भन्नाले चाहिँ आफ्नो भन्नाले जुन अब भोटलाई सोलिसिट गर्ने भन्दा पनि अर्को व्यक्तिलाई चाहिँ र अर्को पार्टीलाई चाहिँ नराम्रो चाहिँ गरेर आफू राम्रो देखिने त्यो चाहिँ वास्तवमा अहिलेसम्मको चाहिँ हाम्रो एउटा चाहिँ ट्रेडिसनलै चाहिँ भयो। त्यसले गर्दा वास्तवमा निजी क्षेत्रले यो निजी क्षेत्रको कन्ट्रिब्युसन जस्तो यहाँले हेर्नुभयो भने 80% भन्दा बढी चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ, 86% भन्दा बढी चाहिँ रोजगारी चाहिँ दिएको छ। यहाँका हरेक पूर्वाधारहरू चाहिँ वास्तवमा निजी क्षेत्रले चाहिँ बनाएको छ। हरेक चाहिँ यो सर्भिस प्रोभाइड गर्ने चाहिँ सेवा चाहिँ निजी क्षेत्रबाट चाहिँ दिएको छ। तपाईँ इमेजिन गर्नुहोस् त, हामी यहीँ चितवनकै कुरा गरौँ, यदि निजी क्षेत्र नहुँदो हो त, यदि निजी क्षेत्रका हरेक चाहे स्कुलका कुरा गरौँ, चाहे कलेजका कुरा गरौँ, चाहे हस्पिटलका कुरा गरौँ, चाहे हरेक चिजहरू यदि निजी क्षेत्र नहुँदो हामी कल्पना गरौँ त के हुन्थ्यो रोजगारी सिर्जना गर्ने। मैले हिजो पनि एउटा चाहिँ कार्यक्रममा भनेको थिएँ, वर्षमा चाहिँ तपाईँको चाहिँ 3000देखि 3500 मात्र चाहिँ वास्तवमा सरकारी रोजगारी चाहिँ प्राप्त हुन्छ सरकारी क्षेत्रमा। तपाईँ इमेजिन गर्नुहोस्, वर्षको 5 लाखभन्दा बढी मान्छे चाहिँ प्रत्येक वर्ष चाहिँ उसमा चाहिँ आउनेछ। त्यसले गर्दाखेरि म यहाँ के मात्र चाहिँ भन्न खोजेको भने त्यसलाई केही हदसम्म भए पनि हामीले एउटा चाहिँ मोरल चाहिँ बुस्टअप चाहिँ गर्ने चाहिँ हिसाबमा र नेपालमा चाहिँ केही हुन्छ है भन्ने हिसाबको एउटा चाहिँ म्यासेज दिनको लागि वास्तवमा त्यो चाहिँ सुरु गरेको चाहिँ छौँ। र यो भनिरहँदाखेरि वास्तवमा यो राज्यको तर्फबाट जुन सेक्युरिटीको जुन एसोरेन्स हुनुपर्छ भनेर हामीले चाहिँ भनेको चाहिँ छौँ, त्यसमा चाहिँ सरकारको चाहिँ तर्फबाट हामी चाहिँ गर्छौँ भनेर जुन एउटा कमिटमेन्ट दिनुभएको छ, मलाई लाग्छ आउने दिनमा म व्यवसायी साथीहरूलाई म के भन्न चाहन्छु भने हामी कुनै पनि पोलिटिसियनले चाहिँ पोलिटिसियन होइन ल म चाहिँ पोलिटिक्स गर्न छाडिदिएँ भनेर चाहिँ भन्न चाहिँ सक्छ। कुनै पनि जागिर खाने मान्छेले चाहिँ ल म चाहिँ जागिर छाडिदिएँ भनेर चाहिँ भन्न सक्छ, तर व्यापारीले चाहिँ गरेको व्यापार कुनै पनि हिसाबमा छाड्दैन, किनभने उसको अन्डरमा चाहिँ हजारौँ मान्छेले चाहिँ काम गरेको छ, उसको चाहिँ टाउकोमा चाहिँ अरबौँ रुपियाँ चाहिँ भन्नाले चाहिँ लोन छ, त्यो उसले चाहिँ छाड्नै सक्दैन। त्यसले गर्दाखेरि हामी जस्तोसुकै परिस्थितिमा पनि हामी त यो व्यवसायीहरू चाहिँ हामी केही खरानी टकटकाएर हामी काम गर्छौँ र काम सुरु गर्छौँ, किन हामी छोड्नलाई हामीलाई कुनै अप्सनै छैन। यहाँलाई चाहिँ त्यसले गर्दाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी जे जस्तो अवस्थामा चाहिँ भन्नाले भए पनि हामी एउटा उच्च मोरलका साथ चाहिँ व्यावसायिक एक्टिभिटीमा चाहिँ अगाडि चाहिँ बढौँ। उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट वास्तवमा मैले एउटा चाहिँ केन्द्रीय नेतृत्वको हिसाबले म यो बिचमा धेरै नै भन्नाले एडभोकेसीको कुराहरू पनि गरेको चाहिँ छ र क्रमशः हामीले हरेक ठाउँमा यो चिजलाई हामीले बुझाउँदै गयौँ भने वास्तवमा आम पब्लिकले पनि बुझ्नेछ। जस्तो भोलि रोजगारी चाहियो नि, हामी यहीँ स्वदेशमै रोजगारी सिर्जना गर्ने भनेको त उद्योग व्यवसायीहरूले रोजगारी क्रिएट गर्यो भने नहुने हो, नत्र त नारामा बाहेक अरू त केही हुनेवाला छैन। त्यसले गर्दाखेरि हामी त्यो मोरलमा चाहिँ काम गरौँ। यहाँहरूलाई उद्योग वाणिज्य महासङ्घको एउटा केन्द्रको नेतृत्वको हिसाबले यहाँहरूसँग सँगसँगै रहने र यहाँहरूका हरेक व्यावसायिक एक्टिभिटीमा चाहिँ एउटा सँगै अगाडि बढ्ने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहिँ चाहन्छु। र मैले यो भनिरहँदाखेरि वास्तवमा हाम्रो अध्यक्षज्यूले जुन यो उहाँको टेनरमा जुन हिसाबको चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने कुराहरू र हरेक हिसाबले जुन लबिङ गर्ने सरकारसँग चाहिँ भनौँ न जुन उहाँले चाहिँ काम गर्नुभयो त्यसको लागि पनि म यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु यहाँको चाहिँ कामको लागि। र अब अहिले यहाँहरू चाहिँ चुनावमा आउँदै हुनुहुन्छ, यो चुनावको जुन यहाँहरूको चाहिँ चुनावी वर्ष पनि चाहिँ भएको हुनाले म आग्रह गर्छु यहाँहरूलाई, सक्नुहुन्छ पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्षज्यूहरू र आउने साथीहरू कमसेकम चाहिँ यहाँहरूले सर्वसम्मत नेतृत्व चाहिँ चयन गर्नुहोस्। सकेसम्म चाहिँ त्यो एउटा म्यासेज पनि दिउँ न हामीले। हरेक यो पोलिटिकल पार्टीहरूको हरेक ठाउँमा चाहिँ किचातानी भन्दा निजी क्षेत्र होइन है भन्ने एउटा चाहिँ म्यासेज दिउँ। दुईजना चाहिँ साथी यदि हुनुहुन्छ भने एकजनाको कमिटमेन्ट गर्नुहोस् न, एकजनालाई अहिले दिउँ, एकजनालाई अर्को पटक दिउँ। अब त्यो सम्भावना चाहिँ छैन भने एउटा चाहिँ जुन एउटा चाहिँ स्वच्छ एउटा चाहिँ निर्वाचन प्रतिस्पर्धा चाहिँ गरेर चाहिँ भन्नाले जुन अब निर्वाचन भइसकेपछि फेरि एक ठाउँमा भन्नाले चाहिँ आउने हिसाबले यहाँहरू अगाडि बढ्नुहुनेछ र यहाँहरू आउने नयाँ नेतृत्वसँग चाहिँ उद्योग वाणिज्य महासङ्घ सहकार्य गरेर निजी क्षेत्रका चाहिँ इस्युहरूलाई अगाडि बढाउनेछ भन्ने विश्वास दिलाउँदै पुनः एकपटक चाहिँ यो चितवन उद्योग वाणिज्य सङ्घको जुन 59औँ वार्षिक साधारण सभाको पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद